असोज 18 गते सार्वजनिक गरेको थियो। असोज 18 गते सार्वजनिक गरेको चाहिँ हाम्रो यो मङ्सिर 15 गते 18 वर्ष पुगेका मान्छेहरू है। असोज 18 मा सार्वजनिक गर्यो, मङ्सिर 15 गते 18 वर्ष पुगेका मान्छेहरू चाहिँ हाम्रो जिल्लामा चाहिँ पुरुष चाहिँ
जिल्लामा चाहिँ निर्वाचन कार्यालयमा, जिल्लाको निर्वाचन कार्यालयमा मतदाता नामावलीमा नाम उमेर पुगेका तर उमेर पुगेर पनि मतदाता नामावलीमा नाम नभएको जनसङ्ख्या कति छ, त्यो तथ्याङ्क निर्वाचन कार्यालयसँग छ कि छैन र छ भने कति छ त्यो पनि भनिदिनु होला। छैन भने पनि कुनै एङ्गलबाट अथवा वेबसाइटबाट कहीँबाट व्यवस्था गर्ने वातावरण बनाइदिनु होला भन्ने लाग्छ। अर्को यो नागरिक एपको कुरा चाहिँ मलाई यो नागरिक एपबाट चाहिँ निर्वाचनमा हाल्ने कुरा छ नि, मलाई एकदम हास्यास्पद लागेको छ। र तपाईँहरूले सुन्नुभयो होला, नागरिक एपबाट फर्म भर्न पाइन्छ अरे, तर बायोमेट्रिकको लागि चाहिँ कहाँ जानुपर्छ अरे? निर्वाचन कार्यालयमै जानुपर्छ अरे। अनि त्यहाँ किन फर्म भर्नु पर्यो? निर्वाचन कार्यालयमा जानुपर्छ भनेपछि हामी आइहाल्छौँ नि कुदेर, त्यही बेलामा भरौँला, तपाईँ कर्मचारीलाई भर्न लाउला, हामी किन दुःख गर्ने, तलब दिएर राख्ने हामी बारेमा त राख्यो। अनि यो निर्वाचन व्यवस्थासँगै अहिले पछिल्लो समय छलफलमा आएका व्यवस्था, निर्वाचन व्यवस्थाहरू र अन्तर्राष्ट्रिय रूपमा प्र्याक्टिसमा आएका केही निर्वाचनका व्यवस्थाहरू, जस्तो right to reject. Right to reject भनेको चाहिँ तपाईँले उम्मेदवार भएका मध्ये कुनै पनि उम्मेदवारलाई चाहिँ छान्दिनँ म, राइट टु रिजेक्ट भन्छ त्यसलाई। कुनै पनि उम्मेदवारलाई छान्दिनँ भन्न पाउने व्यवस्थाको बारेमा पनि छलफल भइरहेको। अस्ति भर्खर एउटा पार्टीले त अझ प्र्याक्टिस पनि गर्यो। अनि यो विषय चाहिँ थोरै भए पनि काहीँ न काहीँ यो पावर पोइन्ट
सबैले पाउनुपर्छ, सहज तरिकाले पाउनुपर्छ, अप्ठ्यारो गरेर पाउने होइन, सहज तरिकाले पाउनुपर्छ, सकेसम्म नमागिकन पाउनुपर्छ, सकेसम्म। अब त्यति भएन भने मागेको बेलामा सहज तरिकाले निःशुल्क अथवा सुपथ मूल्यमा पाउनुपर्छ भन्ने हो, सूचना पाउनुपर्छ।
यस्तो प्रश्न आइरह भनेर, यो प्रश्न आइरह भनेर तपाईँको कर्मचारीले उत्तर दिने कुरा कति होला? यस्तो प्रश्न आइरह भनेर नै प्रक्रिया जिल्लाको निर्वाचन कार्यालयले चाहिँ राष्ट्रिय निर्वाचन आयोगलाई हो कि कसलाई हो तपाईँहरूले फरवर्ड गर्ने चाहिँ यस्तो सुझावहरू आइरह भनेर फरवर्ड गरिदिनु पर्यो भयो नि त।
ठिक छ, धन्यवाद। यो सुन्दै यो अनलाइन सिस्टममा यो हजुरले उहाँले भनेको आशय के भन्दाखेरि एउटा निकायमा लिएको जुन डाटा कलेक्सन गरेको हुन्छ नि, त्यसलाई अन्य निकायमा त्यसलाई लिङ्क किन नगर्ने, किन दुःख गर्ने भन्ने कुरो उहाँको कुरा हो। त्यो कुरा धेरै कुरा रहन्छ क्या, कानुनको कुराहरू रहन्छन्, सरकारी कुराहरू रहन्छन्, यो साइबर सेक्युरिटी कुराहरू रहन्छ नि, धेरै कुराहरू रहन्छ। कहिले अनलाइन लिङ्क गर्दाखेरि चोरीको कुराहरू रहन्छ। अनि त्यसरी मेन भनेको मेन कानुन रहनुपर्छ, केन्द्रबाट निर्णय गर्नुपर्ने हुन्छ क्या। केन्द्र।
विशेष त विद्यार्थी भाइ बहिनीहरू भनेको हाम्रो समुदायसँग जाने हो। तपाईँहरूले जानेका शिक्षाले, मतदाता शिक्षाले समुदायमा गएर भोलि मतदानको समयमा त्यहाँका अलिकति तपाईँभन्दा कम ज्ञान भएका मानिसहरूलाई यो शिक्षा तपाईँहरूले दिनुभयो भने उहाँहरूले यो मत बदर हुने कुराहरू, समयमा मतदान प्रक्रियामा नामावली चढाउने कुराहरू, अद्यावधि गर्ने कुराहरू, ठाउँहरू भूगोलहरू परिवर्तन गर्दा, मतदान केन्द्र परिवर्तन गर्नुपर्दा तपाईँहरूले सार्ने विधिहरू, यो कार्यहरू तपाईँहरूले समुदायमा सिकाएर समुदायका मानिसहरूले यसलाई के अरे अवलम्बन गर्नुहुन्छ भन्ने लाग्दछ। तसर्थ यस्तो कार्यमा तपाईँहरू पक्कै पनि सरिक हुनुहुनेछ र गोर्खा क्याम्पसलाई छानी यो कार्य मतदाता शिक्षा कार्य जुन सञ्चालन गर्नुभयो, गोर्खा क्याम्पस परिवारको तर्फबाट गोर्खा जिल्ला निर्वाचन आयोगलाई विशेष विशेष धन्यवाद दिँदै यस्ता कार्यले यो गोर्खा जिल्ला मात्रै नभई नेपालमै सबै ठाउँमा हुन आवश्यक छ। तपाईँहरूको तर्फबाट यसमा पहल कदमी गरेर निर्वाचनको समयमा मात्रै भोट हाल्न पाइएन भन्ने दुखेसो मेटाउने कार्यमा तपाईँहरूको सक्रियताले निर्धारण गर्दछ भन्दै पुनः तपाईँहरूलाई गोर्खा क्याम्पस परिवारको तर्फबाट धन्यवाद र आभार व्यक्त गर्दै तपाईँहरूले भने अनुरूप यो कार्यक्रमलाई पनि यहीँ बिट माग्न अनुमति चाहन्छु। धन्यवाद।